आफ्नो हुनेवाला श्रीमती भन्दा धेरै परको मान्छे ठान्नुहुन्छ क्यारे? त्यही भएर त यस्तो भन्नुभएको होला नि अहिले। यदि मैले तपाईँलाई आफ्नो बनाउन सकिनँ भने हाम्रो प्रेमको लागि म आफ्नो ज्यान बलिदान दिन पनि पछि हट्ने छैन। त्यसैले यस्तो कुरा नगर्नुहोस् है।
ल बाबा ल, अब धेरै कुरा नगर, हिँड जाने नै भए।
हामीले चाहिँ सहरीया बुहारी सिरियलमा चाहिँ आगामी दिनहरूमा चाहिँ तीनवटा नयाँ पात्रहरू चाहिँ हामीले अभिनय चाहिँ देख्न पाउनेछौँ। जस्तै बसन्तेको चाहिँ बहिनी पनि रहेछ साथीहरू होइन, हामीले चाहिँ देख्यौँ बहिनीको चाहिँ अभिनय हामीले देख्न पाउनेछौँ। त्यस पछाडि बसन्तेको आमा यानि कि बसन्तेलाई जन्माएको आमा हामीले देख्न पाउनेछौँ। त्यस पछाडि बसन्तेको कान्छा बाउको पनि हामीले अभिनय देख्न पाउनेछौँ र आगामी दिनहरूमा चाहिँ एकदमै राम्रो चाहिँ सहरीया बुहारी सिरियल हेर्न पाउनेछौँ साथीहरू है। अनि त्यस पछाडि पक्कै पनि साथीहरू होइन, अनि बसन्ते अनि त्यस पछाडि शिशिरले चाहिँ के गर्नेछन् त, आफ्नो जन्मदिने आमालाई चाहिँ भेट्न पाउनेछन्। उनीहरू चाहिँ गएका छन् कि आफ्नो आमालाई भेट्नको लागि गएका छन् साथीहरू होइन। अनि पक्कै पनि होइन एउटा सरप्राइज नै हुनेछ कि बसन्ते अनि शिशिरको लागि चाहिँ होइन, उनीहरूले चाहिँ आफूलाई जन्माएको आमालाई चाहिँ उनीहरूले भेट्न पाउने भए साथीहरू है त। अब चाहिँ पक्कै पनि होइन बसन्तेको अनि शिशिरको होइन अनि कबेको जीवनमा चाहिँ पक्कै पनि केही राम्रो कुराहरू चाहिँ आउन लागिरहेको जस्तो मलाई लाग्छ साथीहरू है त। Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरीया बुहारी भाग 110 अनि 11 अनि 12 सम्मको रिभ्यू चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु है त। अनि 109 भागसम्म चाहिँ आइसकेको छ सहरीया बुहारी सिरियल। अनि 110 आउन बाँकी छ, अनि त्यस पछाडि 11 आउन बाँकी नै छ होइन, बाँकी भागहरू चाहिँ आउन बाँकी नै छ। र 110 भागमा साथीहरू होइन, मलाई लाग्छ 110, 112 र 11 होइन, यिनी भागहरूमा चाहिँ के के होला त होइन। जस्तो कि अब बसन्ते अनि शिशिर होइन, उनी दुई भाइले चाहिँ हामीलाई जन्माउने आमा चाहिँ अरू कोही रहेछन्। अनि जो चाहिँ बसन्तेको आमा जो हुनुहुन्थ्यो उहाँ चाहिँ सौतेली आमा हुँदो रहेछ भन्ने कुरा चाहिँ बसन्तेले थाहा पाइसक्यो। मलाई चाहिँ जन्मदिने आमा चाहिँ अरू कोही रहेछन्। अनि मलाई चाहिँ मेरो बिहे भयो होइन, बिहे भएको एक दिन पनि नबसेर चाहिँ उहाँ जानुभयो, आफ्नो माइत जानुभयो, आफ्नो भाइसँग जानुभयो। मलाई धेरै दुःख लागिरहेको छ। अनि मेरो जन्मदिने आमा भइदिएको भए त उहाँले मलाई छोडेर जानुहुन्थेन होला, गए पनि एक दिन बस्नुहुन्थ्यो होला आफ्नो माइतमा होइन, आफ्नो भाइसँग बस्नुहुन्थ्यो होला, तर अर्को दिन त फर्केर आउनुहुन्थ्यो नि भन्ने चाहिँ उसले विश्वास लिएको थियो होइन। अनि त्यो गुनासो चाहिँ एकदम धेरै गरेको थियो बसन्तेले है। अनि त्यो चाहिँ सबैलाई थाहा नै छ कि होइन, अब बसन्तेको आमा चाहिँ त्यो सौतिनी आमा रहेछ साथीहरू है। अनि बसन्तेको आमा चाहिँ अरू कोही नै रहेछ, त्यो चाहिँ तपाईँहरूलाई थाहा नै भइसक्यो। अनि अर्को कुरा चाहिँ शिशिरले पनि थाहा पाइसक्यो कि होइन, अनि त्यो कबे अनि त्यस पछाडि कबेको श्रीमती चाहिँ उसको आमा बाउ चाहिँ रहेनछन् साथीहरू होइन, उसको आमा बाउ चाहिँ अरू कोही नै रहेछ है। अनि दुई भाइले चाहिँ होइन अनि आफ्नो आमालाई चाहिँ खोज्नुको लागि निस्किएका छन् साथीहरू है त। अनि बसन्ते चाहिँ आफ्नो मधु यानि कि अब आफ्नो प्रेमिकासँग चाहिँ होइन अनि गएको छ खोज्नुको लागि होइन। अनि त्यस पछाडि शिशिर चाहिँ सायद होइन एक्लै जान्छ होला खोज्नको लागि साथीहरू है। अनि सायद होइन मलाई लाग्छ बसन्तेले पनि भेटाउँछ आफ्नो आमालाई, अनि शिशिरले पनि भेटाउँछ र उनीहरूको दाजुभाइको सम्बन्ध चाहिँ एकदम राम्रो हुँदै जानेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु होइन। अनि कबे चाहिँ जेठो रहेछ, अनि त्यस पछाडि बसन्ते चाहिँ माइलो रहेछ होइन। अनि शिशिर चाहिँ के रहेछ भन्दाखेरिमा चाहिँ शिशिर चाहिँ कान्छो रहेछ है त। अनि सायद होइन हामीले चाहिँ आगामी भागहरूमा चाहिँ हामीले के देख्नेछौँ भन्दाखेरिमा चाहिँ उनीहरूको चाहिँ भाइपट्टिको चाहिँ सम्बन्ध चाहिँ एकदम राम्रो हुँदै हुँदै गएको चाहिँ हामी देख्न सक्नेछौँ होइन। त्यस पछाडि चाहिँ त्यो मधु अनि त्यस पछाडि बसन्तेको जो सम्बन्ध छ त्यो पनि बिस्तारै बिस्तारै हुन्छ नि त टाढा हुँदै जानेछ, किनभनेपछि बसन्तेले घरमा चाहिँ बिहे गरिसकेको छ होइन, त्यो तपाईँहरूलाई सबैलाई थाहा नै छ है। अनि त्यस पछाडि ऋतुले चाहिँ बसन्ते चाहिँ सुध्रिएको होइन, अनि एकदम राम्रो भएको असल भएको चाहिँ उसले पाउनेछ होइन। आफ्नो श्रीमान चाहिँ उसले चाहिँ गुमाउन पाउने भएन क्या होइन, त्यो हुने भयो। अनि हामीलाई यो पनि देखाइनेवाला छ कि होइन, अनि बसन्तेको जो कान्छी आमा छ होइन, त्यो कान्छी आमा चाहिँ फर्केर आएको पनि हामीलाई देखाउन पनि सक्छ है त। अनि अर्को कुरा चाहिँ सहरिया बुहारी सिरियलमा चाहिँ छुटेको पात्रहरूमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु, जस्तै रेणु होइन, रेणु चाहिँ कहाँ गयो होला, जस्तो कि होइन त मधुलाई चाहिँ बेच्नको लागि चाहिँ हरेक ती प्लानहरू होइन, ती हरेक जालहरू चाहिँ उसले बुनेको थियो रेणुले होइन। तर रेणुको चाहिँ प्लान चाहिँ सक्सेस हुन सकेन होइन। अनि सक्सेस नभइसकेपछि अनि ज्ञानुले चाहिँ सबै कुरा थाहा पाएर चाहिँ उसलाई वर्दी नलगाएका ती पुलिसहरू चाहिँ पठाएको थियो होइन। अनि पठाइसकेपछि होइन पुलिसहरूले चाहिँ लगेका पनि थिए रेणुलाई होइन। आखिर रेणु कहाँ गायब भयो त होइन, त्यो सबैको मनमा चाहिँ त्यो छ होला होइन, त्यो चाहिँ मलाई लाग्छ होइन। त्यो चाहिँ अब पक्कै पनि होइन आगामी भागहरूमा चाहिँ रेणुलाई पनि देखाउँछ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर साथीहरू होइन, सहरिया बुहारी सिरियल चाहिँ एकदम राम्रो हुँदै गइरहेको छ र तपाईँहरूले चाहिँ साथ सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु होइन। अनि अर्को कुरा चाहिँ मधुले पनि बिस्तारै बिस्तारै होइन, अनि बसन्तेको चाहिँ बिहे चाहिँ भइसकेको रहेछ। अनि अब मैले चाहिँ अब बिहे गरिसकेको मान्छेसँग चाहिँ मैले धेरै समय खेर फाल्नु हुँदैन अथवा उसँग चाहिँ मैले प्रेम गर्नु हुँदैन अब चाहिँ भनेर चाहिँ उसले सोच्छ होला होइन। अनि उसले चाहिँ जो हुन्छ नि त मधु चाहिँ अब बसन्ती बिना चाहिँ एक पल पनि बाँच्न नसक्ने भएको छ होइन। त्यही भएर चाहिँ पक्कै पनि मधुलाई चाहिँ सम्झाउनमा चाहिँ होइन एकदम राम्रो भूमिका खेलेको चाहिँ हामी कसलाई देख्न पाउनेछौँ, ज्ञानुलाई देख्न पाउनेछौँ होइन। किनभनेपछि ज्ञानुको अभिनय चाहिँ अहिलेको समयमा चाहिँ एकदम धेरै देख्न पाएका छौँ हामीले। किनभनेपछि पछिल्लो जो समय थियो त्यो समयमा चाहिँ हामीले ज्ञानु भन्ने जो पात्र हुनुहुन्छ उहाँ पात्रको चाहिँ हामीले अभिनय चाहिँ हामीले देख्न पाएका थिएनौँ। तर यसपटक चाहिँ हामीले आगामी भागहरूमा चाहिँ हामीले चाहिँ ज्ञानु भन्ने पात्रको चाहिँ अभिनय चाहिँ हामी धेरै जसो देख्न पाउने नै छौँ होइन। त्यही भएर साथीहरू अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ सहरिया बुहारी सिरियल है। अनि त्यही भएर चाहिँ अनि इन्द्रे छ होइन, इन्द्रेको चाहिँ प्लान चाहिँ मलाई लाग्छ होइन सफल चाहिँ हुँदैन। किन भनेपछि इन्द्रेले चाहिँ ऊ गरेको छ क्या, हुन्छ नि त अब मधुको जो माया छ नि त होइन, जबरजस्तीसँग उसले चाहिँ पाउनको लागि चाहिँ कोसिस गरेको छ। त्यस्तो चाहिँ त्यसरी चाहिँ कसैको माया चाहिँ पाउन सकिँदैन होइन। किन भनेपछि अब मधुले चाहिँ बसन्तीलाई माया गर्छ होइन, अनि मधुलाई चाहिँ कसले माया गर्छ त, इन्द्रले माया गर्छ होइन। अनि इन्द्रे भन्ने मान्छे चाहिँ होइन फटा हो होइन, एकदम गुन्डा हो होइन। उसले चाहिँ गुन्डाको रोल चाहिँ एकदम धेरै निभाउने गरेको छ होइन, हामीले देखेका छौँ। त्यही भएर चाहिँ असल मान्छे चाहिँ होइन असल हुनु पर्यो के, केही काम गर्नको लागि केही राम्रो व्यक्ति अथवा कसैले मन पराउने मान्छे हुनुको लागि चाहिँ, कसैले मन पराउने मान्छे हुनुको लागि चाहिँ हामी असल व्यवहार गर्नुपर्छ। जस्तो हुन्छ नि त आफूमा पनि आफूले नराम्रो काम नगर्ने होइन, आफूमा पनि बोलीचालीमा यताउति होइन, हरेक कुरामा चाहिँ आफूले चाहिँ पोजिटिभ भाइब्सहरू हुनुपर्छ, आफूमा चाहिँ राम्रो अनुशासन हुनुपर्छ। त्यही भएर साथीहरू है, अनि इन्द्रले चाहिँ त्यो कुरामा चाहिँ ध्यान दिन एकदम जरुरी छ। किनभनेपछि उसले त्यसमा ध्यान दियो भने चाहिँ होइन ऊ आफूमा आफू पनि राम्रो मान्छे बन्यो भने चाहिँ पक्कै पनि मधुको माया पनि पाउन सक्छ होइन। अनि हामीलाई चाहिँ अर्को नयाँ पात्र चाहिँ हामीलाई देखाउन खोजिरहेको अवस्था छ होइन। नयाँ पात्रहरू चाहिँ तिनजना चाहिँ थपिरहेको अवस्था देखिरहेको छु मैले, जो चाहिँ बसन्तेको चाहिँ जो बहिनी भएर चाहिँ आउनुहुनेछ जो पात्र चाहिँ होइन। अनि अर्को चाहिँ कान्छा बाउ भएर चाहिँ आउनुहुनेछ, अर्को चाहिँ आफूले जन्माएको आमा भएर चाहिँ तिनजना पात्र चाहिँ नयाँ आउने चाहिँ मैले देखिरहेको छु साथीहरू है। पक्कै पनि होइन नयाँ पात्रहरू आउनुभयो भने चाहिँ पक्कै पनि हामीले चाहिँ एकदम राम्रोसँग चाहिँ सहरिया बुहारी सिरियल हेर्न पाउनेछौँ र सहरिया बुहारी सिरियलबाट चाहिँ हामीले एकदम धेरै कुराहरू सिक्नेछौँ है। किनभनेपछि हामीले सिरियल हेर्ने मात्रै पनि होइन, केही कुराहरू सिक्ने पनि हुन्छ र सहरिया बुहारी सिरियलबाट मैले पनि धेरै कुरा सिकेको छु र तपाईँहरूले पनि धेरै कुरा सिक्नु भएको छ भन्ने चाहिँ मैले धेरै आशा लिएको छु होइन। जस्तो कि सहरिया बुहारी सिरियल कस्तो छ भन्दाखेरिमा चाहिँ एउटा चाहिँ गाउँको अनि सहरको चाहिँ दुईवटा साइडको चाहिँ कुरालाई चाहिँ समेटिएको छ होइन। जस्तो कि अरू सिरियल जस्तो छैन, जो सहरको चाहिँ सहरै सहर होइन, गाउँको चाहिँ गाउँमै गाउँमै राख्ने चाहिँ छैन, किनभने चाहिँ सहरिया बुहारी सिरियल यानि कि सहरको बुहारी चाहिँ गाउँमा गाउँकी बुहारी जस्तो के होइन, जस्तो कि सहरको केटी चाहिँ होइन गाउँमा आएर विवाह गरेको भन्ने कुरा चाहिँ त्यसमा देखाउन खोजिरहेको छ। कस्तो हुँदो रहेछ त होइन। अनि सहरको केटी चाहिँ गाउँमा आएर अथवा सहरको केटी चाहिँ गाउँमा आएर विवाह गर्यो भने चाहिँ उसले कतिको चाहिँ हुन्छ नि त, उसले चाहिँ आफ्नो परिवारहरूलाई होइन, आफ्नो श्रीमानलाई, आफ्नो छोराछोरीलाई कसरी उसले समेट्न सक्छ त, अथवा के सहरको मान्छे चाहिँ गाउँमा गरी खान सक्दैन र भन्ने कुराको एउटा उदाहरण पनि दिन खोजिरहेको जस्तो लाग्छ साथीहरू होइन। पक्कै पनि ऋतु भन्ने जो पात्र हुनुहुन्छ, जसले चाहिँ एकदम राम्रो निभाउनु भएको छ, जसले चाहिँ मेन हिरोनीको रोल निभाउनु भएको छ र निभाउनु हुनेछ होइन। अनि जस राम्रो लागिरहेको छ मलाई चाहिँ साथीहरू होइन। त्यही हो साथीहरू। अनि मैले चाहिँ अरू सिरियलको पनि रिभ्यू भन्ने गर्छु, जस्तै टुरी सिरियल, कान्छी सिरियल, भुन्टी सिरियल होइन, ती सिरियलको चाहिँ मैले रिभ्यू भन्ने गर्छु। अनि केसरी सिरियलको पनि मैले रिभ्यू भन्ने गर्छु होइन साथीहरू होइन। तपाईँहरूलाई चाहिँ मनपर्छ भने चाहिँ अरू मेरो सिरियलहरू पनि हेरिदिनु होला भन्न चाहन्छु। आजलाई हजुरबाट म बिदा माग्छु। भोलि पनि यस्तै नयाँ सिरियलको साथमा उपस्थित हुने बाचा गर्दै आज हजुरबाट म छुट्टिन्छु। अहिले चाहिँ है त, अहिले चाहिँ छुट्टौँ है त।